अरे, यो के भयो? भगवान जगन्नाथको गहना हरायो। बिहानै मन्दिरमा हलचल मच्चियो। मन्दिरका सीसीटीभी तुरुन्त चेक गरियो, रातभरको फुटेज हेरियो। तर अचम्मको कुरा के थियो भने कसैलाई पनि आउँदै वा जाँदै देखिएन। त्यो पुरानो मन्दिरमा एउटा बच्चा बस्थ्यो। बाहिरबाट हेर्नेले सोच्थ्यो, मन्दिरमा बच्चा कसरी बस्न सक्छ? तर दैनिक आउने मानिसहरूलाई थाहा थियो, त्यो बच्चा मन्दिरकै हिस्सा थियो। उसको कुनै नाम दर्ता थिएन, न आमाबुबा, न कुनै पहिचान। सबैले उसलाई मुगु भनेर बोलाउँथे। मुगुको उमेर करिब 8-9 वर्षको थियो। फाटेको लुगा, नाङ्गो खुट्टा अनि आँखामा अजीब शान्ति। ऊ मन्दिरमै सुत्थ्यो, मन्दिरमै भोके बस्थ्यो र सानातिना कुरामा खुसी हुन्थ्यो। कसैले सोध्थ्यो, "तिम्रो घर कहाँ हो?" ऊ सिधै भगवान जगन्नाथको मूर्तितिर हेर्थ्यो र भन्थ्यो, "यही हो जहाँ भगवान बस्नुहुन्छ।" मानिसहरूले यसलाई बाल्यकालको मासुमियत सम्झन्थे, तर मुगु मजाक गरिरहेको हुँदैनथ्यो। उसका लागि भगवान भगवान होइनन्, उसका सबैभन्दा मिल्ने साथी थिए। हरेक बिहान ऊ मूर्तिको अगाडि बस्थ्यो र भन्थ्यो, "आज ढिला भयो साथी, हिजो सपना किन पठाउनु भएन? आज खिचडी नदिए म बोल्दिनँ है।" अचम्म के थियो भने उसका कुरा कहिल्यै खाली जाँदैनथे। एक दिन आरतीपछि एक महिला मन्दिर आइन्। उनका कपडा च्यातिएका थिए, आँखा सुन्निएका थिए। उनी भगवानको अगाडि ढलिन् र रोँदै भनिन्, "मेरो बच्चालाई बचाइदिनुहोस्, अस्पतालमा छ, पैसा छैन।" मन्दिरमा धेरै मानिस थिए, तर कोही अगाडि बढेन। सबैले हेरे, तर कसैले सहयोग गरेन। मुगु सबै हेरिरहेको थियो। ऊ बिस्तारै त्यो महिलाको नजिक गयो र सोध्यो, "आन्टी, तपाईँको बच्चा कति सानो छ?" महिलाले रोँदै भनिन्, "तँ जत्तिकै।" मुगु चुप भयो। त्यो रात मन्दिर बन्द भएपछि मुगु एक्लै भगवानको अगाडि बस्यो। धेरै बेर ऊ चुपचाप बसिरह्यो। त्यसपछि बिस्तारै सोध्यो, "साथी, त्यो बच्चा मर्छ?" भगवान चुप थिए। अचानक उसलाई लाग्यो, कसैले बिस्तारै भन्यो, "मेरो मोतीको माला लैजाऊ।" मुगु अत्तालियो। उसले मूर्तितिर हेरेर सोध्यो, "साँच्चै तपाईँ रिसाउनुहुन्न?" तर कुनै उत्तर आएन। अर्को बिहान मन्दिरमा हंगामा मच्चियो। भगवानको माला हरायो!